This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी चरम विवादमा परेको न्यायपालिका र नेपाली कांग्रेसको अन्यलग्रस्त 14औं महाधिवेशनका सम्बन्धमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति कांग्रेस नेता गोविन्द भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद छ यहाँलाई।
अब नेपाली कांग्रेस सदैव गर्व गर्ने विभिन्न मुद्दाहरूमा एउटा यो पनि हो कि देशमा भएका जति पनि महत्त्वपूर्ण राजनीतिक परिवर्तनहरू छन् त्यसको अगुवाई नेपाली कांग्रेसले गर्यो र जति पनि परिवर्तनहरू भए कांग्रेसको अगुवाई बिना सम्भव भएन। कांग्रेसले सधैँ यो कुरा भन्दै आउँछ। अब अहिले ठ्याक्कै हाम्रो अगाडि देखिएको छ निकै सङ्कटग्रस्त अवस्थामा पुगेको न्यायपालिका।
हजुर,
यो पनि कांग्रेसकै नेतृत्वमा, कांग्रेस सरकारमा छ। कांग्रेसकै कारण प्रधान न्यायाधीश आज चौतर्फी घेराबन्दीमा पर्नु भएको छ, तर कांग्रेस मौन छ। मैले सुरुमै ठाडो प्रश्न यहाँलाई गरेँ, यत्रो गर्विलो इतिहास भएको महत्त्वपूर्ण परिवर्तनहरूको अगुवाई गरेको नेपाली कांग्रेस अहिले न्यायपालिकाको सन्दर्भमा किन मौन छ?
अब यो के छ भने नेपालमा चाहिँ न्यायपालिकाको स्थापना गर्ने पार्टी नै खास गरी नेपाली कांग्रेस पार्टी हो। तपाईँको 7 सालभन्दा अगाडि चाहिँ राणाको पटाङ्गिनीमा चाहिँ तपाईँको चाहिँ राणाहरूले चाहिँ न्याय दिने चलन थियो वास्तवमा चाहिँ। र चाहिँ अब न्यायपालिका चाहिँ स्वतन्त्र हुनुपर्छ, यो कुनै पार्टीको कन्ट्रोलमा हुँदैन भन्ने विचार पनि नेपाली कांग्रेस नै राख्ने पार्टी हो। तपाईँलाई गत चाहिँ के अरे यही संविधान निर्माण गर्ने टाइममा पनि न्यायालयलाई चाहिँ पार्लियामेन्टको अन्डरमा राख्नुपर्छ भन्ने पार्टीहरू पनि थिए वास्तवमा चाहिँ। र तर चाहिँ न्यायालय स्वतन्त्र हुनुपर्छ भनेर चाहिँ त्यो डिबेटलाई चाहिँ नेपाली कांग्रेसकै पक्षमा चाहिँ संविधान जारी गर्दाखेरि ल्याइएको अवस्था छ। अब यहाँ के छ भने कहिलेकाहीँ नेपालमा चाहिँ सङ्कट आउँदाखेरि चाहिँ न्यायालयको प्रयोग पनि हाम्रो गरिएको अवस्था छ। जस्तो पहिलो संविधान सभा के अरे सभामा चाहिँ तपाईँको चाहिँ संविधान दिन सकेन, जहाँ चाहिँ कम्युनिस्टहरूकै बाहुल्यता थियो, तर दिन सकेन। नदिइसकेको अवस्थामा चाहिँ खिलराज रेग्मीलाई लिएर आएर चाहिँ हामीले के अरे मन्त्री परिषदको चाहिँ जिम्मेदारी चाहिँ दियौँ, प्रधानमन्त्री बनाएको अवस्था थियो। र अब कस्तो छ भने त्यो बेला पनि कुरा चलेको थियो, उहाँले चाहिँ के अरे न्यायाधीश चाहिँ प्रधान न्यायाधीशबाट राजीनामा दिनुपर्छ भन्ने पनि प्रस्तावहरू आएका थिए, तर त्यो कुरा चाहिँ हुन सकेन र प्रधान न्यायाधीश नै चाहिँ नेपालको प्रधानमन्त्री बन्ने अवस्थाको चाहिँ सिर्जना चाहिँ अब यसलाई बाध्यात्मक भनौँ कि परिस्थितिजन्य हिसाबले चाहिँ त्यो सिर्जना भएको अवस्था छ। र अहिले पनि क्वेसनहरू चाहिँ उठिरहेछन्। अब खास गरिकन अस्ति मन्त्रीमण्डलको विस्तारमा चाहिँ प्रधान न्यायाधीशको चाहिँ तपाईँको नाता परेको मान्छे मन्त्रीमण्डलमा आए भनेर क्वेसनहरू उठे, उहाँले राजीनामा पनि दिनुभयो। तर यहाँ कुरा के छ भनेदेखि चाहिँ न्यायालय स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने कुरा एकदमै चाहिँ अब त्यो हाम्रो त आइडियोलोजीसँगै जोडिएको कुरा हो, त्यो थेसिसै कुरा हो।
हैन, व्यवहारमा आउनु पर्यो। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जसरी सङ्कटमा पर्नु भएको छ, चौतर्फी घेराबन्दीमा परेर उहाँलाई राजीनामाको निम्ति दबाब बढेको छ, यसको कारण को कांग्रेस हो कि होइन?
हो अब यसको हजुर
कांग्रेसका कारण आज प्रधान न्यायाधीश राणा सङ्कटमा परेका हुन् कि होइन?
होइन, यसको अब चाहिँ यसको कारण चाहिँ अब मन्त्रीमण्डलको विस्तारसँग जोडिएर यो कुराहरू आए होइन। यो अहिले कारण हो कि अब यसैमा निराकरण हुन्छ कि भोलि पनि यो कुरा रहन्छ भन्ने पनि प्रश्न छ। अहिले समस्या त आयो, जस्तो हिजो चाहिँ किन चाहिँ के अरे राजनीतिक दलको मान्छे किन प्रधानमन्त्री भएन, किन चाहिँ प्रधान न्यायाधीश बनाउनु पर्यो, अहिले पनि क्वेसन आयो। मलाई यसमा चाहिँ कसो कति संलग्नता मलाई राणाजीको छ कि छैन मन्त्री बनाउन, त्यो अब मलाई चाहिँ थाहा छैन वास्तवमा होइन, मैले बुझेअनुसार चाहिँ छैन भन्ने लाग्छ। अब त्यसमा चाहिँ प्रधानमन्त्री साइडले पनि चाहिँ क्लियर गर्नु पर्यो, त्यो पनि छैन। तर कुरा के हो भनेदेखि चाहिँ ल अहिले त यो ठिक छ, यो समस्या चाहिँ सल्टिएला, तर चाहिँ न्यायालयसँग चाहिँ नाता पर्ने मान्छेहरूले चाहिँ देशको राजनीति चाहिँ गर्न पाउने कि नपाउने भोलिको दिन भन्ने पनि क्वेसन सँगसँगै उब्जिएको अवस्था छ। कसैको नाता पर्यो, कसैको होइन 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 डिफेन्ड गर्ने अर्को पाटो रहला, भोलि आउला।
त्यो कुराको डिफेन्ड गर्न सक्नु पर्यो नि।
यो अहिले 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 त यो सुरु मात्रै भएको अवस्था छ नि त।
सरकारले, काङ्ग्रेसले डिफेन्ड पनि गरेन।
जस्तो चाहिँ एउटा च्याप्टर सुरु भयो, अब न्यायालयमा चाहिँ कसैको पनि नाता पर्यो भने, न्यायाधीशहरूको चाहिँ कसैको पनि कहीँ नाता पर्यो भने त्यो मान्छेले चाहिँ तपाईँको चाहिँ राजनीति चाहिँ गर्नु भएन भन्ने पनि यससँगै आइरहेछ नि तपाईँको। र अहिले उहाँले सिफारिस, उहाँले अब भन्नुहुन्छ सिफारिस गरेको छैन। अब प्रधानमन्त्रीजीले चाहिँ उहाँलाई चाहिँ नियुक्ति गर्नुभयो, उहाँले राजीनामा गर्नुभयो क्वेसन उठेपछि, नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो। अहिले त्यो अवस्था छ। तर चाहिँ अब यसलाई यही इभेन्ट त एउटा यो अहिले यो एउटा समस्या त आयो, तर यो चाहिँ मलाई के लाग्छ भने यो एकैचोटि टुङ्गिएला जस्तो चाहिँ लाग्दैन। ठिक छ, अहिले चोलेन्द्रजी रहनुहुन्छ कि रहनुहुन्न, उहाँले चाहिँ के अरे छोड्नुहुन्छ कि छोड्नुहुन्न, छोडाइन्छ कि छोडाइन्न, त्यो एउटा पाटो भयो। तर भोलि चाहिँ देशमा चाहिँ कोही पनि न्यायालयसँग जोडिएको मानिसहरूले चाहिँ राजनीतिमा चाहिँ गर्न पाउने कि नपाउने भन्ने क्वेसन पनि छ तपाईँ।
होइन, कांग्रेस क्लियर किन भएन? मेरो प्रश्न यो हो।
होइन, कांग्रेस त यसमा क्लियर होला, अब चाहिँ टाइम चाहिँ आउँदैछ होइन, किन भन्दा भर्खर स्टार्ट भएको छ विषयवस्तुहरू होला। र चाहिँ उहाँले राजीनामा पनि दिइसक्नुभयो, मन्त्री हुने हाम्रो चाहिँ मल्लजीले राजीनामा पनि दिइसक्नुभयो, गजेन्द्र हमालजीले चाहिँ राजीनामा पनि दिइसक्नुभयो।
गजेन्द्र हमाल,
त्यसले गर्दाखेरि अब यसमा कांग्रेस क्लियर होला। तर मेरो चाहिँ पर्सनल चाहिँ ओपिनियन के हो भनेदेखि अब चाहिँ यो इस्युले के देखाउँछ भने न्यायपालिकासँग जोडिएका कुनै पनि परिवारले चाहिँ नेपालको राजनीतिमा चाहिँ उहाँहरूले चाहिँ आउन मिलेन भन्ने देखिन्छ तपाईँको।
त्यही त कांग्रेसले भन्ने बेलामा स्वतन्त्र न्यायपालिकाको कुराकानी गर्ने, तर न्यायपालिकासँगै साँठगाँठ गर्ने, उससँग भागबन्डा गर्ने र त्यो कुरो पुष्टि भइसकेपछि आफू चुप लागेर बस्ने।
हो होइन, अब भागबन्डा चाहिँ गरेको कुरा त त्यस्तो चाहिँ त्यो खालि चाहिँ अहिलेसम्म त हल्लाकै विषय हो नि त तपाईँको। काङ्ग्रेसले पनि क्लियर गर्छ होइन, स्टेप त अब काङ्ग्रेसले पनि लिएला आउला स्टेटमेन्ट, अब भर्खर नै सुरु भएको छ होइन।
काङ्ग्रेसले स्टेप नलिएपछि आरोप लाग्दैमा राजीनामा स्वीकृत गर्नुपर्छ?
मैले चाहिँ अघि नै भनिसकेँ नि, तपाईँ हामी कता लाँदैछौँ न्यायालय, तपाईँ कहिले चाहिँ न्यायपालिकाको मान्छेलाई प्रधानमन्त्री पनि बनाउनुहुन्छ, कहिले तपाईँको न्यायपालिकाको मान्छेसँग चाहिँ नाता जोडियो भनेर चाहिँ उसलाई चाहिँ अनि तपाईँको चाहिँ के अरे राजनीति गर्न हुन्न, उसले कुनै पद लिन हुन्न पनि भन्ने कुरा चाहिँ कतिको चाहिँ बेच छ, कतिको एकरूपता छ तपाईँको?
त्यही त, सामान्य
हो
आलोचना हुँदैमा दुई चारवटा प्रश्न गर्दैमा काङ्ग्रेसका खुट्टा किन थरथर काँप्छन् भने के?
होइन, खुट्टा चाहिँ
गजेन्द्र हमालको राजीनामा मागियो भन्दैमा र उनले राजीनामा दिए भन्दैमा प्रधानमन्त्रीले राजीनामा स्वीकृत गर्नुहुन्छ? उहाँ चाहिँ यदि डिटर्मिनेन्ट हुनुहुन्छ आफ्नो काममा, उहाँले चाहिँ कुनै भागबन्डा गरेको होइन, काङ्ग्रेसको इतिहास हेरेर गजेन्द्र हमाललाई योग्य देखेर नै उहाँलाई मन्त्री बनाइएको हो भने जतिसुकै आलोचना होस् न, काङ्ग्रेस किन काप्ने?
अब यस्तो हुन्छ, यो चाहिँ के अरे
चोलेन्द्र शमशेर राणासँग भागबन्डा यदि गरिएको होइन भने आज उहाँलाई हेर्नुहोस् त कतिसम्म हुर्मत लिएको छ न्यायपालिकाको प्रधान न्यायाधीशको। काङ्ग्रेस जस्तो पार्टी, काङ्ग्रेसको नेतृत्वमा भएको सरकार चुपचाप बसेको छ। अनि यसबाट भन्न मिल्दैन काङ्ग्रेस चाहिँ यो भागमा बसेको छ, उसले भाग दिएको, उसले सौदाबाजी गरेको भनेर।
होइन, यो अब हेर्नु है, अब सौदाबाजी चाहिँ अब त्यो चाहिँ हो नै भनेर कुनै त्यस्तो चाहिँ प्रुफ गर्ने अवस्था पनि छैन। तर कुरा के छ भनेदेखि चाहिँ कसैको बारेमा क्वेसन उठेर चाहिँ उसले राजीनामा गर्दैमा उनी त्यहाँ गल्ती नै थियो भन्ने कुरा पनि भन्न सकिन्न। डेमोक्रेसीमा चाहिँ अब त्यस्तो छ, हुन्छ। तपाईँ कसैले क्वेसन उठायो राजीनामा दिने चलन पनि छ, कोही मन्त्रीले राजीनामा दिएका छन्, कोही प्रधानमन्त्रीले पनि दिएका छन् तपाईँको। र अब यसको चाहिँ अब मलाई लाग्छ अब चाँडै नै यसको छिनोफानो होला तपाईँको। तर मेरो क्वेसन के हो भनेदेखि चाहिँ तपाईँसँग नै म प्रतिप्रश्न गर्न चाहन्छु, अब न्यायालयसँग जोडिएको मान्छेहरूले चाहिँ उसको परिवारको मान्छे न्यायाधीशले कसैले पनि राजनीति गर्नु भएन होइन। यति ज्यादा चाहिँ तपाईँको चाहिँ राजनीति छ नेपालमा चाहिँ, अब प्रधानमन्त्री अनि मन्त्री परिवारकै मान्छेहरू धेरै हुने चाहिँ चलन छ। तर एउटा कुरा के हो भनेदेखि चाहिँ साँच्चै चाहिँ प्रधान न्यायाधीशले नै चाहिँ सेयर खोजेर चाहिँ त्यो नियुक्ति गराएको भए त्यो चाहिँ गलत हो वास्तवमा चाहिँ हो भने। अब म त्यो भन्न सक्दिनँ हो कि होइन तपाईँको, अब चाहिँ त्यो चाहिँ गलत हो तपाईँ, त्यस्तो हुनुहुन्न, न्यायालय स्वतन्त्र हुनुपर्छ तपाईँको। अब त्यो चाहिँ अहिले कन्फर्म हुने अवस्था पनि छैन। अहिले चाहिँ अब फेरि चाहिँ न्यायालयभित्र पनि तपाईँको न्यायाधीशहरूले पनि चाहिँ अब यो चाहिँ कहिल्यै नभएको काम चाहिँ त्यहाँभित्र पनि देखियो नि त तपाईँको।
अब यो न्यायालयको गरिमा, छवि, एउटा प्रतिष्ठा जो हो त्यो त अब रहेन।
गरिमा त चाहिँ हो, त्यो त रहेन तपाईँको,
यो त लोकतन्त्रको निम्ति नेपाली कङ्ग्रेस जसले प्रजातन्त्र लोकतन्त्रको मूल्य मान्यताको निम्ति अगुवाई गर्छ, उसका निम्ति त योभन्दा पीडाजन्य कुरा के हुन सक्छ?
होइन, त्यो रहेन। अब यो अहिले मात्रै होइन, होइन। यो चाहिँ रहेन। यस्तो घटनाहरू चाहिँ वास्तवमा न्यायालयमा नहुनुपर्ने हो। कांग्रेस जस्तो पार्टी त्यस्तो चाहने पार्टी पनि होइन। योभन्दा अगाडि पनि चाहिँ प्रधान न्यायाधीशका विरुद्धमा चाहिँ अब यसरी नै कामहरू गतिविधिहरू चाहिँ भएका छन्। तर अब यो एउटा चाहिँ रोगकै रूपमा चाहिँ न्यायालयमा रहिराख्ने भनेदेखि चाहिँ यसले न्यायालयको गरिमा पनि बढाउँदैन। अहिले पनि तपाईँहरूले चाहिँ अहिले पनि हामी चाहिँ हेर्छौँ नि त, कतिपय चाहिँ मुद्दाहरूमा चाहिँ न्यायाधीशहरूले गरेका विषयहरूमा चाहिँ प्रशस्त क्वेसनहरू पनि उठिरहेको अवस्था छ। र यो बेलामा चाहिँ न्यायालय चाहिँ झन् चाहिँ मजबुत हुनुपर्ने, झन् स्वतन्त्र हुनुपर्ने, झन् विश्वसनीय चाहिँ हुनुपर्ने ठाउँमा चाहिँ अब त्यहीँ भित्रैबाट चाहिँ एउटा आन्दोलनको स्वरूप जस्तो निस्किनु चाहिँ यो चाहिँ दुर्भाग्यपूर्ण हो।
यो एउटा आश्चर्यजनक कुरा के भयो भने न्यायालयमा राजनीति घुसाउने काम दलहरूले गरे, न्यायाधीशहरूको भागभन्डा उनीहरूले गरे, संविधानमै हामीले संवैधानिक निकायमा दलीय आधारमा भागबण्डाको व्यवस्था गऱ्यौँ। यसले गर्दा हाम्रा प्रत्येक अवयवहरूमा राजनीति घुस्यो, दलका नेताहरू अथवा दलप्रति आस्था राख्ने मान्छेहरू त्यहाँ पुगे। तर जसै चाहिँ समस्या पर्छ, अहिले कांग्रेस मात्र होइन, सबै राजनीतिक दल सर्वोच्चका मामिलामा चुपचाप छन् कि सङ्कटमा परेको बेला न्यायपालिकालाई जोगाउने दायित्व दलहरूको होइन।
अब यो कस्तो छ भने न्यायपालिकाको पनि हो त्यो के अरे जोगाउने दायित्व वास्तवमा चाहिँ न्यायाधीशहरूको पनि हो, प्रधान न्यायाधीशको पनि हो, दलहरूको पनि हो। अब त्यो त चाहिँ तपाईँको चाहिँ त्यो त स्वतन्त्र त्यसलाई चाहिँ गरिमा त्यसको चाहिँ बचाइराख्ने जिम्मेदारी चाहिँ सबैको हो वास्तवमा चाहिँ। तर हाम्रो संवैधानिक परिषदमा त अब दलहरूले नियुक्ति गर्ने भन्ने छैन नि तपाईँको, त्यो त छैन तपाईँको, त्यो त सरकारले
संवैधानिक परिषदको संरचना हेर्दाखेरि त दलीय प्रतिनिधित्व छ नि,
होइन। अब दलीय प्रतिनिधित्व त सरकार बनाउँदा पनि दलीय प्रतिनिधित्व हुन्छ नि त होइन।
प्रधानमन्त्री त्यहाँ, विपक्षी दलको नेता त्यहाँ, सभामुख त्यहाँ।
सरकारै बनाउँदा पनि अब चाहिँ दलीय प्रतिनिधित्व त नै हुने हो, हुन्छ है। तर अझै पनि कहीँ त्यस्तो कमी कमजोरीहरू छन् भने चाहिँ त्यसलाई हामीले संशोधन गरेर लानुपर्छ वास्तवमा चाहिँ। र न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र एकदमै चाहिँ विश्वासिलो चाहिँ एउटा संस्थाको रूपमा चाहिँ हामीले यसलाई जीवन्त दिनुपर्छ, जीवित राख्नुपर्छ। अब यहाँ कमी कसको छ, कमजोरी कसको छ, त्यसमा पनि चाहिँ हामीले सच्याउनु पर्यो कानुनी हिसाबले। कानुनको समस्या हो, संविधानमा प्रब्लम छ, अब नियुक्तिमा समस्या छ भने त्यो कुराहरूलाई पनि हामीले चाहिँ सच्याएर चाहिँ अगाडि जानुपर्छ।
तपाईँ के देख्नुहुन्छ, प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने न्यायपालिकाको यो समस्या सेटल डाउन हुन्छ?
होइन, अघि नै मैले भनिसकेँ नि त, सेटल डाउन त चाहिँ तपाईँको चाहिँ अब होइन, अब एउटा खाली भएपछि त अर्को आउने त त्यो त हुन्छ नै तपाईँको। तर क्वेसन कहाँ हो भनेदेखि चाहिँ अब एक सेटिङ हुनुहुन्न, फेरि तपाईँले अब त्यो सेटिङ हो भने त्यो एकदमै रङ हो, त्यो चाहिँ हुनै हुन्न। तर चाहिँ न्यायालयसँग जोडिएका चाहिँ फ्यामिलीका मान्छेहरूले चाहिँ नातागोताहरूले राजनीति गर्ने कि नगर्ने भन्ने क्वेसन पनि सँगै आएको छ है। मैले कुरा उठाएँ पनि त्यो चाहिँ।
तपाईँले बारम्बार यो कुरालाई स्ट्रेस दिइरहनु भएको छ।
र अर्को कुरा चाहिँ यो अहिले समस्या भोलि पनि आउन सक्छ यस्तो समस्याहरू, त्यो बेला चाहिँ के गर्ने भन्ने पनि क्वेसन रहन सक्छ। र अब फेरि अहिले हाम्रो त चाहिँ राजनीतिमा कस्तो छ भनेदेखि चाहिँ हेर्नु भएको छ तपाईँहरू सबैले चाहिँ अब अझ चाहिँ ज्यादा चाहिँ कम्युनिस्ट राजनीतिमा चाहिँ नातागोता ज्यादा खोज्ने त अब देखिएरै आएको अवस्था छ नि त। र त्यसले गर्दाखेरि चाहिँ यस्तो विषयहरू चाहिँ अब डेमोक्रेसीको लागि चाहिँ हेर्नु सहज उत्तम चाहिँ बाटोहरू होइनन् र यसको चाहिँ निराकरण चाहिँ जरुरी छ। अब यसमा कुन पक्ष, कुन सरकार, कुन विपक्ष भन्दा पनि चाहिँ न्यायालयको गरिमा चाहिँ जोगाउनु पर्ने चाहिँ सबैको दायित्व हो।
त्यही त, दायित्व सबैको भयो, तर भूमिका निर्वाह गर्ने क्रममा अग्रणी भूमिका निर्वाह गरिएका दलहरूको मौनता देखेर चाहिँ चौतर्फी प्रश्न उठाएको छ।
होइन, अब यो मौनता त चाहिँ दलहरूले सधैँ राख्ने पनि त मिलेन। अब त्यो कन्फ्युजन पनि छ कि तपाईँको, मै कन्फ्युजमा छु, होइन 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 मै कन्फ्युजमा छु।
स्वार्थ हेरेर आफ्नो धारणा बनाउने भए दलहरू,
अब किन भन्दाखेरि अब प्रधान न्यायाधीशले भन्नुहुन्छ 41 सालमा चाहिँ मेरो बिहा भएको, अब उहाँ चाहिँ मिसेस बितेर मैले अर्को बिहा गरेपछि मेरो त्यस्तो सम्बन्धै छैन भनेर उहाँ भनिराख्नु भएको छ। अब यतातिर चाहिँ प्राइम मिनिस्टरसँग पनि मेरो वास्तवमै भेट भएको छैन, दसैँ पछाडि भेटै भएको छैन।
त्यही त, एउटा प्रमाणित नभएको विषयलाई लिएर
अब नभइसकेपछि चाहिँ यो बारेमा चाहिँ अब कतिपय कुरा चाहिँ बाहिर नआए पनि भेटेर पनि कुराकानी हुन्छ, त्यो पनि हुन सकिरहेको अवस्था भएको छैन मेरो। र त्यसले गर्दाखेरि चाहिँ अब न्यायालयको विषयलाई ज्यादा उछालेर चाहिँ लानुभन्दा चाहिँ यसको सेटल डाउन चाहिँ गर्नु जरुरी छ।
यहाँ एउटा रमाइलो पक्ष के छ भने जो जो अधिवक्ताहरू, जो जो शक्ति अझ भनौँ, हिजो ओलीलाई ढाल्नको निम्ति, ओलीलाई फाल्नको निम्ति क्रियाशील थिए, ती नै शक्तिहरूले आज चोलेन्द्रलाई फाल्न खोजिरहेछन्।
हजुर हजुर। अब यस्तो चाहिँ अब त्यो चाहिँ अब खै अब
देखिन्छ नि। हिजो केपी ओलीको सरकार ढाल्दा संसद विघटनको मुद्दालाई लिएर कसले के बहस गरे, वरिष्ठ अधिवक्ताहरूदेखि लिएर ती शक्तिहरूलाई हामीले एकछिन सम्झ्यौँ भने ती नै शक्तिहरू आज प्रधान न्यायाधीश फाल्न क्रियाशील छन्।
हजुर, अब वरिष्ठ अधिवक्ताहरू त आफ्नो पेसा चलाउने न हो उहाँहरूले। अब यता त्यो त चाहिँ दलीय आबद्धता त छ तपाईँको, तर उहाँहरूले पनि निष्पक्ष हिसाबले जानुपर्ने।
दलीय आबद्धता छ नि, इसारा चल्ने तपाईँहरूकै हो,
इसारा त अब इसारा चल्ने होइन वास्तवमा। अब अहिले काङ्ग्रेसले किन प्रधान न्यायाधीशलाई फाल्न किन लाग्नु पर्यो, त्यो अवस्था छैन। प्रब्लम म त केही देख्दिनँ।
जे होला देखा जाएगा भन्ने हिसाबमा।
होइन, अब यो चाहिँ सेटिङ हो भने गलत हो, मैले नै भनिसकेँ। नत्र भने अब हाम्रो त अहिले न्यायालयसँग लाग्ने, अर्कोतिर लाग्ने त्यो हाम्रो प्रचलन पनि छैन। त्यस्तो काम काङ्ग्रेसले गर्दा पनि गर्दैन। न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब काङ्ग्रेसको आफ्नै काम गर्ने फुर्सद छैन नि अब।
अब न्यायालयसँग मात्रै जोडिएर यो आन्तरिक विषय भएको भए फरक पर्थेन।
अनि
यहाँ त के हो भने अब व्यवस्था नै परिवर्तन, नेपालका हरेक थायी संरचनाहरूलाई भताभुङ्ग पार्ने, अब सर्वोच्च न्यायालय होला, भोलि सेना होला, होइन, कार्यपालिका र व्यवस्थापिकाको त के कुरा गर्नु, त्यो त पङ्गु नै भएसरह देखिन्छ। त्यो भएको हुनाले हाम्रा थायी संरचनाहरू जो छन् यिनलाई चाहिँ भताभुङ्ग पारेर यहाँ अव्यवस्था अराजकता सिर्जना गरेर अर्कै चाहिँ केही परिवर्तन ल्याउन खोज्या हो कि भन्ने आशंका पनि छ।
अब यस्तो कुरा के छ भनेदेखि न्यायालय मार्फतै चाहिँ त परिवर्तन नेपालमा चाहिँ अहिले हाम्रो संविधानको कारणले पनि सम्भव छैन जस्तो लाग्छ। अब चाहिँ त्यो संस्थालाई कमजोर पार्ने, अरू पनि चाहिँ दरिला संस्थाहरूलाई कमजोर पार्ने काम त अब हुन भइरह पनि हुनसक्छ, त्यो त त्यसलाई त रोक्ने जिम्मेदारी त अब दल सरकार सबै पार्टीहरूको पनि हो तपाईँको। अब व्यवस्थै परिवर्तन हुने कुरा अहिले मलाई त्यति सम्भव लाग्दैन। हेर्नु, नेपालमा व्यवस्था परिवर्तनका पनि धेरै आन्दोलनहरू चले तपाईँको। अब पछिल्लो चाहिँ माओवादी जनयुद्ध कि द्वन्द्व जे भनौँ, त्यो पनि चाहिँ व्यवस्थै परिवर्तन गर्ने, अब परम्परागत कम्युनिस्ट व्यवस्था स्थापना गर्ने हिसाबले थियो। र राजाले पनि, ज्ञानेन्द्रले पनि म एकलौटी रूपमा मै राजा, मै प्रधानमन्त्री, मै मन्त्री, मै मात्रै देश हुँ भनेर चाहिँ जसरी टेकओभर गरेर चाहिँ दलमाथि प्रतिबन्ध लाएर चाहिँ मिडियादेखि सारा चिज बन्द गरेर तपाईँको चाहिँ उहाँले लानुभयो, त्यो पनि कुरा सम्भव भएन। अब मलाई के लाग्छ भने अहिले नेपालमा यो एक किसिमको हल्ला हो। नेपालमा यो के छ भने हाम्रो चाहिँ परिवर्तन भइराख्नुपर्छ भन्ने एउटा मान्यता छ। कस्तो परिवर्तन हो, के हो, कहाँ पुग्ने हो भन्ने छैन। जेमा पनि परिवर्तन, जेमा पनि रूपान्तरण, जेमा पनि वैज्ञानिक परिवर्तन भन्ने के हो वैज्ञानिक पनि थाहा छैन होइन। तपाईँले चाहिँ भनिदिनु भएको छ नि वैज्ञानिक जेमा पनि, अब वैज्ञानिक समाजवाद अनि वैज्ञानिक शिक्षा, वैज्ञानिक अब चाहिँ अब भनौँ न मिडिया, अब एउटा एउटा चाहिँ उटपट्याङ काममा चाहिँ यहाँ मान्छेहरू चाहिँ लागिरहेको अवस्था छ हाम्रो देशको।
त्यसको एब्सोल्युट डेफिनेसन केही छैन।
र चाहिँ त्यो रहन्छ तपाईँको, तर त्यसको कुनै वैज्ञानिक भनेपछि सिद्धियो नि। वैज्ञानिक हुनलाई के के चिज हुनुपर्छ, शिक्षामा के के भयो भने वैज्ञानिक हुने हो, त्यो केही थाहा छैन। एउटा शब्द चाहिँ हामी चाहिँ भनिदिन्छौँ तपाईँ वनफडा।
अस्ति नै वैज्ञानिक वन व्यवस्थापन भनेर ल्यायो, काम के रहेछ भने वन फडानी गर्ने।
अब यस्तै यस्तै चाहिँ काममा एउटा चाहिँ के अरे एउटा भेग शब्द प्रयोग गरिदिएर चाहिँ कन्फ्युजनमा राख्ने चाहिँ कुरा छ। र नेपालको राजनीतिमा चाहिँ अब परिवर्तनको चाहिँ म कुनै सम्भावना चाहिँ देखिरहेको छैन। डेमोक्रेसीलाई फालेर चाहिँ अर्को व्यवस्था नेपालमा आउँछ भन्ने कुरा भ्रम कसैले यदि पालेको छ भने चाहिँ त्यो निकालिदिए हुन्छ भन्ने लाग्छ।
खैर ठिक छ, यो हेर्दै गरौँला।
तर प्रयत्न त भइरहेको छन्, प्रयत्नहरू भइरहेको छन्। अब त्यो चाहिँ त नेपालमा देखिन्छ त।
पक्ष विपक्ष पोजिटिभ नेगेटिभ आस्पेक्टहरू त हुन्छन् नै। अब यो चिज हामी हेर्दै गरौँला। अब अर्को महत्त्वपूर्ण प्रश्न के छ भने तपाईँहरूको मङ्सिरमा तोकिएको 14औं महाधिवेशन, तर मङ्सिरमा तपाईँहरूको महाधिवेशन हुँदैन भन्ने कुराका धेरै जस्ता सङ्केतहरू प्रमाणहरू अगाडि आउन थालिसके। के हो त मङ्सिरबाट महाधिवेशन सर्नै लाग्यो तपाईँहरूको?
अब अहिले नै सर नै लागेको भन्दा त चाहिँ अब कसरी भन्ने, तर चाहिँ अहिलेसम्मको चाहिँ कार्यतालिका हामीले विगतमा चाहिँ गति कामहरू चाहिँ अहिलेसम्म हामीले सम्पन्न गरिसक्नु पर्थ्यो, त्यो कामहरू चाहिँ सम्पन्न नभएको हुनाले चाहिँ हामीलाई प्रेसर चाहिँ महाधिवेशनको तिथि सार्नेमा चाहिँ अब हामी पुगिसकेको अवस्थामा छौँ। अब मलाई लाग्छ, अब यो मेरो पर्सनल कुरा हो, फेरि म चाहिँ महाधिवेशन यही डेटमा होस् भन्ने चाहने मान्छे हुँ, तर चाहिँ महाधिवेशन चाहिँ मङ्सिरकै चाहिँ तोकिएकै डेटमा चाहिँ हुने कुरा चाहिँ अब चाहिँ करिब करिब चाहिँ सम्भव जस्तो म देख्दिनँ तपाईँको। र अब त्यसले गर्दा अब मङ्सिरको लास्टमा जाने हो कि अब चाहिँ पुसको चाहिँ महिनातिर जाने हो होइन, अब पाइन्छ भन्दा पनि परिस्थिति त्यस्तै भइरहेछ।
यो जहिले पनि सार्न पाइन्छ
अब पाइन त न, त्यो पाइने नपाइने भन्दा पनि परिस्थितिले त्यस्तो
होइन? नियम कानुन वैध अवैध विभिन्न कुराहरू छन् नि। काङ्ग्रेसको त एउटा समय सीमा छ नि त, यो भित्र गरिसक्ने भन्ने।
होइन, वैध अवैधको पनि अर्को प्रश्नहरू छन्। तर चाहिँ अब हामीले चाहिँ अधिवेशन सुरु गरिसकेका छौँ, अब हामीले सम्पन्न गर्नुपर्छ, त्यो बाटोमा चाहिँ हामी छौँ।
यो वडा अधिवेशन पालिकाका अधिवेशन भएको हुनाले अवैध हामी छैनौँ।
अब के छ भने 13 जिल्लामा त अब अधिवेशनै सकिसकिहाल्यो। अब तपाईँको 51 जिल्लाको पनि नगर के अरे गाउँ नगरपालिकाको अधिवेशन सकिएकै अवस्था छ। अब बाँकी 13 जिल्लामा पनि दुईवटा जिल्लाको अहिले समस्या छन्। अब आज सुने अनुसार है, आजको चाहिँ मिडियामा सुने अनुसार चाहिँ दुईवटा जिल्लाको चाहिँ क्रियाशीलको अझै टुङ्गो लागेको छैन। अब त्यसले गर्दाखेरि चाहिँ अब दुईवटा जिल्लाको नलाग्ने अब चाहिँ धेरै समस्या चाहिँ सल्टिसकेको अवस्था छ। अब तालिका मात्रै केन्द्रले यो दिन गर भनेर पठाइदियो भने हुन्छ।
काङ्ग्रेसको प्राविधिक कुरा भन्दा पनि यहाँ नियतमा प्रश्न आएको छ।
हजुर
मुख्य कुरो अब आम चुनाव पहिला गर्ने कि काङ्ग्रेसको महाधिवेशन पहिला गर्ने भन्नेमा प्रधानमन्त्री तपाईँको पार्टीका सभापति त्यो गृह कार्यमा हुनुहुन्छ।
होइन, अब यस्तो हो, यो तपाईँको चाहिँ अब फ्याक्ट नै कुरा गर्ने हो भनेदेखि हाम्रो यो चाहिँ केन्द्रीय समितिको बैठकमा पनि दुईटा दृष्टिकोणहरू आएका थिए तपाईँको। एउटा त चाहिँ यो चाहिँ के अरे महाधिवेशन पछाडि चाहिँ आम निर्वाचन पछाडि चाहिँ अधिवेशन लैजाउँ भन्ने पनि तर्कहरू आएका थिए। तर चाहिँ त्यो लानुहुन्न, अगाडि नै सघाउनुपर्छ भनेर त्यो डिसिजन भयो। त्यो कुरा काङ्ग्रेसभित्र छँदै छैन भन्ने कुरा होइन, त्यसमा पनि छलफल भएको विषय थियो। त्यो गर्दाखेरि पार्टीको भित्रको चाहिँ अरू आन्तरिक चाहिँ गुटबन्दी किचलो भन्दा मिलाउनलाई चाहिँ भन्दा चाहिँ एकैचोटि चुनावमा गयौँ भने हाम्रो भोटमा चाहिँ अलिकति बढोत्तरी हुन्छ, असन्तुष्टिहरू चाहिँ धेरै हुन्नन् भन्ने पनि तर्क थियो। तर चाहिँ अब एउटा चाहिँ वैधानिक पाटो पनि थियो, कांग्रेस जस्तो पार्टीले महाधिवेशन चाहिँ गरोस् भन्ने चाहना चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीहरू सबैको पनि भयो हुनाले चाहिँ हामीले त्यो निर्णयमा पुग्यो कि यो के अरे निर्वाचनभन्दा अगाडि नै चाहिँ महाधिवेशन सक्ने भनेर चाहिँ मङ्सिरको डेट तोकिएको। अब तपाईँहरू सबैलाई थाहा छ, मैले लुकाउने पनि कुरा छैन, कांग्रेस पार्टीमा चाहिँ व्यापक गुटबन्दी, व्यापक किचलो छ। किचलो पनि कस्तो छ भनेदेखि चाहिँ त्यो कुनै तुकविहीन किचलो भन्छु म। हेर्नु है, मैले एक ठाउँमा पनि बोले पनि तनहुँमा नेताहरू चाहिँ उहाँ एउटा क्रियाशील, दुईवटा, पाँचवटा क्रियाशीलमा झगडा गरिराख्नु भएको छ, कार्यकर्ताले सारा वडामा निर्विरोध गरिदिएको छ। मेरै जिल्लामा दुई तिहाईभन्दा चाहिँ ज्यादा ठाउँमा चाहिँ निर्विरोध भयो वडा समितिहरू। नेताहरू यहाँ एउटा दुईवटा क्रियाशीलमा लडिरहेछन् तपाईँको। उतातिर तपाईँको गोर्खा जिल्ला, हाम्रो छिमेकी जिल्लामा त 90% भन्दा धेरै पोजिसनहरू जिल्लासम्म नै निर्विरोध भएको छ। त्यस्तै तपाईँको चाहिँ यही 13वटा चाहिँ तपाईँको हामीले जो अधिवेशनहरू सम्पन्न गऱ्यौँ 13 जिल्लाको जिल्ला अधिवेशनसम्म, त्यहाँ अधिकांश ठाउँमा तपाईँको निर्विरोध भएको छ भने अब यो झगडा चाहिँ यहाँ चाहिँ मलाई लाग्छ कि बितुकको जस्तो म देखिरहेको छु। नेताहरू चाहिँ यहाँ झगडा गरिराख्नु भएको छ, मान्छे पनि चिन्नुहुन्न। अब भनौँ न अहिले तपाईँको मेरै जिल्लाको कुनै गाउँमा एक ठाउँमा झगडा भयो भने अनि त्यो क्रियाशील चाहिँ को बारेमा यहाँ बस्ने मान्छेलाई थाहा हुन्छ र यो कमिटीलाई थाहा हुँदैन नि। तपाईँको सूचना लिन जानु पर्यो कि त त्यहाँ तपाईँले डाइरेक्टै मान्छे पठाउनु पर्यो। तपाईँले त्यो पद्धति यदि हामीले विकास गरेको भए, म नेविसंघमा काम गरेर आउँ सभापति भए हुनाले मलाई कुनै चाहिँ ठाउँमा चाहिँ प्रब्लम आयो, जस्तो युनिभर्सिटीमा समस्या आयो भने म प्रतिनिधि पठाएर त्यहीँ सल्टाइदिन्थेँ, अन the स्पोटै म सल्टाइदिन्थेँ बाबा। यो पनि तपाईँले ल भनौँ एकछिन मोरङ जिल्लाको कुनै गाउँमा चाहिँ क्रियाशीलको सदस्यताको समस्या आयो वार्डमा भने तपाईँ प्रतिनिधि पठाइदिनुहोस् न, एक हप्तामै सल्टिन्छ। एउटा प्रतिनिधि पठाइदिनुहोस्, वार्डको मिटिङ बोलाउनुहोस्, माइनोट हेर्नुहोस्, पुराना मान्छेहरूको भेला बोलाउनुहोस् अनि सल्लाह गर्नुहोस् कति मान्छे थप्न पर्ने कति थपिएन भने।
साँच्चैकै समस्या भएर त्यो गरेको हो कि न्यु खोजेको हो, बखेडा खोजेको हुन्छ नि त।
अब यो कस्तो छ भने, तर कस्तो छ भने यो चाहिँ एउटा हेर्नु है, मैले भनिसकेँ नेताहरूभन्दा त कार्यकर्ता धेरै अगाडि देखियो नि त। नेताहरू चाहिँ एउटा क्रियाशीलमा झगडा गरिराख्नु भएको छ, कार्यकर्ताहरू जिल्लै अधिवेशन सर्वसम्मत गर्दैसके भनेपछि त तपाईँको यो ट्रेन्डलाई पनि चाहिँ लिडरसिपमा बसेर चाहिँ भागबन्डा गर्ने नेताहरूले बुझ्नु पर्यो कि।
अब अवस्था के छ, मैले अघि सोधेको प्रश्न फेरि दोहोऱ्याउँछु, किनभने कांग्रेसमा अर्ली इलेक्सनको बहस पनि चलेको छ र गठबन्धनमा पनि अर्ली इलेक्सनमा जाने कि भन्ने सल्लाह सुरु भएको छ। प्रधानमन्त्रीले बाढी पहिरोको निरीक्षण गर्ने क्रममा विभिन्न जिल्लामा गएर यो कुरा भनिसक्नु भएको छ।
हजुर
यसकारण अर्ली इलेक्सन पहिला त्यसमा हामी जाने कि कांग्रेसको महाधिवेशनमा जाने भन्ने कुरामा त अब ठोस धारणा चाहियो नि।
होइन, अब त्यसमा त ठोस धारणा चाहियो। मैले पनि सुने अलि अगाडि न्युजमा पनि आइसकेको विषय हो चाहिँ तपाईँको निर्वाचनहरू चाहिँ गरौँ, एकैचोटि गरौँ भन्ने पनि कुरा आयो। मैले तपाईँहरूकै टेलिभिजनमा पनि ऋषि धमलाजीसँग एउटा इन्टरभ्यू दिँदाखेरि चाहिँ सरकार चाहिँ को चाहिँ स्वरूप चाहिँ कम्प्लिट भइसकेको अवस्था थिएन र अब त्यसले के कुरा चाहिँ किन ढिलो भयो भन्नेमा चाहिँ मैले पनि एउटा आन्सर दिएको थिएँ। किन भन्दाखेरि चाहिँ अब यसले चाहिँ के छ भने सरकारै बन्नेमा किचलो गरिराख्ने हो भने कोलिसन पार्टनरहरूले यसले त देशलाई आम निर्वाचनमा लानुपर्छ भन्ने कुरा के सङ्केत गर्छ नि। र अहिले पनि के हो भनेदेखि अब चाहिँ हामीले चाहिँ इलेक्सनै हो वास्तवमा चाहिँ अहिले पनि तपाईँले अहिले होइन अधिवेशन गरौँ, होइन अधिवेशन गरौँ कांग्रेसको, किन भन्दा अधिवेशन त हाम्रो करिब करिब सकिनै ला भन्दा पनि हुन्छ।
ए पहिला इलेक्सनमा जाउँ, तपाईँको धारणा
अब धेरै बाँकी छैन कि जिल्लाको कामहरू धेरै बाँकी छैनन्। हामीले खालि तालिका एउटा चाहिँ पठाइदियो भने यो 51 जिल्ला जहाँ पालिकाको अधिवेशन भइसकेको छ एउटा ल यो डेटमा गर्नुहोस् तपाईँहरू भनिदियो भने त्यो सकिहाल्छ, त्यसमा पनि धेरै समस्या छैन। बाँकी 13 जिल्लाकोमा पनि अब दुईटा जिल्लामा समस्या हो र
यस्तो प्राविधिक कुरा आफ्नो ठाउँमा रहे, तर नेतृत्व हत्याउनुको निम्ति रामचन्द्र र देउबाका रणनीतिहरू पनि छुट्टै भए।
होइन
चुनावपछि महाधिवेशन गर्दा कसलाई के फाइदा पुग्छ भन्ने कुराको जोड घटाउ गरेपछि मात्रै यो कुराको निर्णय हुने भयो।
होइन
यहाँ त अधिवेशनको जिल्ला अधिवेशन क्रियाशीलताको कुरै रहेन।
होइन अब त्यो नेतृत्वमा जाने होडबाडी त छँदैछ। नेतृत्वमा जानलाई यत्रो ठुलो पुरानो पार्टी, यसमा अब धेरै नेता कार्यकर्ता पुरानो सबै छन्, त्यसले गर्दाखेरि जाने होडबाडी त छँदैछ। तर चाहिँ कांग्रेसले चाहिँ अधिवेशन पनि आम निर्वाचन पनि लाई चाहिँ सँगै लानुपर्छ तपाईँ। अब किन भन्दाखेरि हामीले त्यो बाटोमा हामी लागिसक्यौँ, अब यसलाई चाहिँ हामीले होइन अब नेतृत्वमा त अब चाहिँ अहिले नै अब यो पख्नु न, नेतृत्वमा त अब कतिजना चाहिँ नेताहरू चुनाव लड्नुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ।
नेतृत्वमा को त? अब मैले अलि छिटो प्रश्न गर्नुपर्ने भयो। यो त के भयो भने कांग्रेसमा तपाईँहरू जस्ता नेताहरूले भन्नुपर्ने अवस्था आएछ।
हजुर
कार्यकर्ताहरूलाई, तपाईँहरूका प्रतिनिधिहरूलाई, मतदाताहरूलाई पनि चिनाउनु पर्यो नि, फलानु व्यक्ति ठिक छ, यसले कांग्रेस र देशलाई सही मार्गमा पुर्याउन सक्छ, यसकारण यसलाई भोट दिनुपर्छ, जिताउनुपर्छ भनेर तपाईँहरूले समयमा नभन्ने हो भने मतको दुरुपयोग हुन सक्छ।
होइन होइन तपाईँको अब यस्तो भयो होइन, महत्त्वको केही दुरुपयोग हुन्न। पहिला हाम्रो चाहिँ यो अर्को तिथि चाहिँ तय हुन दिनुहोस्, अब महाधिवेशनको, अनि त्यस पछाडि चाहिँ म तपाईँकै टिभीमा आएर चाहिँ म ठ्याक्कै भनिहाल्छु।
अनि तपाईँको आफ्नो योजना चाहिँ के छ?
म आफू चाहिँ निर्वाचन चाहिँ अब पदाधिकारी लड्ने योजनामा छु म अहिले।
पदाधिकारी थुप्रै छन्,
अहिले त होइन थुप्रै छन्, तर हामीहरूलाई मिल्ने अलिक कमै छन्। तपाईँको
सहमहामन्त्री, महामन्त्री,
सहमहामन्त्री
सहमहामन्त्री 8 जनाको छ,
कम्तीमा सहमहामन्त्री लड्ने योजनामा छु।
8 जना छन् सहमहामन्त्री, त्यो पनि क्लस्टरमा छ।
हजुर, क्लस्टरको छ, मलाई मिल्ने चाहिँ एउटा छ।
कहिलेकाहीँ भट्टराई भएका कारणले पनि तपाईँलाई घाटा भयो जस्तो लाग्दैन?
होइन, भट्टराई भन्दा पनि मलाई त गुटबन्दीले धेरै घाटा गर्यो। भट्टराई भन्दा पनि गुटबन्दी भएपछि अब एकदमै तपाईँले चाहिँ अब त्यो गुटको चाहिँ चेपुवामा चाहिँ अब परेको एउटा मान्छेमध्ये म पनि हुँ। देशभरिबाट हेर्दाखेरि तपाईँको तनहुँ जिल्लामा अब गुटबन्दीमा धेरै परियो।
ठुलो घाटा भइरहेछ। तनहुँमा तपाईँ हुनुहुन्छ, शङ्कर भण्डारी हुनुहुन्छ, गोविन्दराज जोशी हुनुहुन्छ, रामचन्द्र पौडेल हुनुहुन्छ, प्रदीप पौडेल हुनुहुन्छ।
होइन, म अब अरू मान्छेहरू म चाहिँ परेँ ज्यादा प्लानमा म चाहिँ, अब अरू पनि हुनुहुन्छ हुन त, मभन्दा पुराना मान्छे पनि हुनुहुन्छ।
बाफ्रे बाप,
अब चाहिँ त्यहाँ काम गरेका पुराना मान्छे लक्ष्मी आचार्यजीहरूदेखि अरू पनि थुप्रै मान्छेहरू छन् जो 2-3 वर्षै जेल बसेका मान्छे पनि छन्। तर म चाहिँ ज्यादा पेलिएको म पर्छु।
पेलानमा परेर बेहोर्नु परेको नोक्सान के हो तपाईँले?
अब नोक्सान त के हो भनेदेखि अब एक त तपाईँले चाहिँ त्यो के हुन्छ भने गुटले एउटा त तपाईँले पार्टीको पोजिसन पनि धेरै पेलाउनु पर्दै गएपछि तपाईँले टाइममा चाहिँ कहीँ जित्न नसकेपछि चाहिँ तपाईँ जुनियर हुँदै जाने हुँदो रहेछ, एउटा प्रब्लम त्यो। जस्तो चाहिँ मैले नै चाहिँ अब चाहिँ युनियनमा चाहिँ टिकट दिएका, मै नेवी सङ्घको सभापति हुँदाखेरि मैले सदस्यता दिएका मान्छेहरू नै मभन्दा अहिले सिनियर भइसक्यो। तपाईँको एउटा एउटालाई थिचेको थिचे गर्दाखेरि 20 वर्ष 25 वर्ष तपाईँले थिचिराख्नुभयो कोही मान्छेलाई भने त्यो एउटा समस्या चाहिँ त्यहाँ चाहिँ आउँदो रहेछ।
त्यसको त सेप साइज नै बिग्रिहाल्छ।
त्यो चाहिँ अनि उसको क्षमता पनि ह्रास हुँदै जाने, उसलाई भूमिकै नदिने, कहीँ चाहिँ तपाईँले पेलेको पेलै गर्नुभयो भने त्यो एउटा समस्या पनि आउँदो रहेछ। अब अर्को त अब गभर्मेन्टको पोजिसनहरू चाहिँ अब एमपी हुने अवस्था पनि अहिलेसम्म त मैले त्यो पनि प्राप्त गरेको छैन। त्यत्रो 600 600 एकजनाका दुईवटा संविधान सभा भए होइन, 1200 मान्छे चाहिँ छानिँदा पनि 56मै म टिकट पाउनु पर्ने हो। सिटिङ नेवी सङ्घको सभापति थिएँ म, 53मा भएको 56मा, अब त्यहाँ पनि रोकियो। अब यसले गर्दाखेरि के भयो भनेदेखि पोजिसनहरू चाहिँ तपाईँको चाहिँ म त अब जुनियर भयो, म पार्लियामेन्टमा पनि अरू एमपीभन्दा जुनियर हुने भए, केन्द्रीय समितिमा पनि म जुनियर हुने भए। तर राजनीति भनेको एउटा अनवरत यात्रा हो होइन। अब भएकै मान्छेहरूलाई पनि कहिलेकाहीँ पदै जोगाउन पनि गाह्रो छ नि त। कस्तो कोही मान्छे मन्त्री भयो, भयङ्कर विवादित भयो होइन, उसले चाहिँ अब त्यही सकिने अवस्था पनि देखिएको छ।
त्यो त्यही सकिने भयो।
त्यही भएर मैले पदलाई नै खासै चाहिँ अब यो गभर्मेन्टको पद मन्त्रीलाई खासै महत्त्व दिएको छैन। म पार्टीमै चाहिँ काम गर्नलाई चाहिँ ज्यादा इन्ट्रेस्टेड छु तपाईँको।
अब एउटा न एउटा हाँगो त तपाईँले समात्नुपर्छ। अब सभापतिको निम्ति दाबी गर्नेहरू प्रशस्त छन्। शेरबहादुर देउवा, रामचन्द्र पौडेलदेखि लिएर कल्याण गुरुङसम्म नेतृत्वको निम्ति दाबी गर्नेहरू प्रशस्त छन्।
हजुर हो।
एउटा हाँगो त तपाईँले समात्नुपर्छ, त्यो हाँगो त देखिनु पर्यो नि।
होइन, हाँगो मात्रै समातेर हुँदो रहेछ कि हाँगोले पनि आफूलाई समात्नु पर्ने रहेछ। हाँगो मात्रै समातेर भएन, त्यो तपाईँले भनेको हाँगोले पनि तपाईँलाई नै पेलेको पेलै गर्यो भने त त्यो केही अर्थ रहेन नि तपाईँको, त्यस्तो छ तपाईँको।
यति धेरै हाँगाहरूमा तपाईँले समात्ने ठाउँ तपाईँलाई समात्ने कहीँ देखिएन।
तर यो यसको समस्या के छ भने हेर्नु अब होइन, यस्तो समस्या के रहेछ भने तपाईँको चाहिँ यसैले बिग्रियो नि त। पार्टी पनि हाम्रो विक हुनुमा यही काम हो, यही कुरा भयो। जस्तो काङ्ग्रेसले आन्तरिक विवादहरूलाई व्यवस्थापन गर्न सकेन, त्यसको लागि के भने गुटबन्दी। जस्तो 51को मिट्टोमा हामीले नगर्न रोक्न सकेको भए सायद नेपालमा कम्युनिस्ट सत्ता नै आउँथेन होला भन्ने मलाई लाग्छ। अब हाम्रो कस्तो छ भने राम्रो क्षमतावान चलाउने मान्छेहरूलाई चाहिँ पाखा लाएर चाहिँ आफ्नो मान्छे मात्रै खोज्ने चाहिँ यस्तो चाहिँ अवस्थामा हामी पुग्यौँ तपाईँको। र अहिले त झन् चाहिँ अहिले त चाहिँ यो गुटबन्दीले त्यो चरम अवस्था छ, चरमै।
तपाईँको हाँगो भनेको देउबा त हो नि।
हजुर होइन, ठिक छ, म अहिले उहाँसँग म होइन म चाहिँ उहीँसँग काम गरिरहेको छु, उहीँसँगै गरिरहेको छु, त्यो केही भएन।
मैले चाहिँ आफै भन्नुपर्ने स्थिति आयो।
पार्टी सभापति उहाँले जित्नुभयो होइन, पार्टी सभापति उहाँले जित्नुभयो होइन, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ होइन।
हाँगो त बलियो छ नि तपाईँको, बोटै हो त्यो त, के को हाँगो?
अब पार्टी सभापति प्रधानमन्त्रीसँगै नै काममा गरिरहेको छु, त्यसमा केही कुरा भएन।
शेरबहादुर देउवाको साथमा हुनुहुन्छ अनि कमजोर भए मौका पाएन भन्नुहुन्छ।
होइन, कमजोर मौका भन्दा पनि अब यो अब त्यो बाहिर त देखिएको छैन नि त।
शेरबहादुर देउवाले नै तपाईँमाथि अन्याय गरे,
होइन, त्यो होइन, म उहाँले मलाई अन्याय गरे होइन,
साथमा राख्नुभयो, अवसर दिनु भएन।
होइन त्यो पनि होइन,
के हो त अनि?
अरू अरू मान्छेले धेरै गरे नि अन्याय।
अरूले त गर्ने नै भए। स्वाभाविक रूपमा तपाईँ सभापतिसँग हुनुहुन्छ भने अरूले त्यो त गर्छन्।
ठिक हो बाबा, होइन, त्यो योभन्दा यो त के छ भने एकचोटि मात्रै भएन नि त, यो त 20औं वर्षदेखि भयो हुनाले मैले भने ती अहिले तपाईँले तत्काल चाहिँ अब
बाहिरी तत्त्वहरूको प्रभावमा देउबा परेका कारण तपाईँलाई आफ्नो ठानेर भए पनि अवसर दिन सकिएन, त्यसरी बुझ्नु पर्ने होइन?
त्यो होइन, देउवाजीले मलाई त्यो पेले होइन।
नै बाहिरी तत्त्वहरूको प्रभावमा उनी परे नि त, गोविन्द भट्टराईलाई नगरौँ।
होइन अब होइन त्यो चाहिँ त अब कस्तो छ भने त्यो चाहिँ त पार्टीभित्रको गुटबन्दीको कुरा भयो नि त। अब मैले कोसँग अपेक्षा गर्ने, मेरो जिल्ला तनहुँ होइन, तनहुँको सबै निर्णय कसले गर्छ?
वरिष्ठ नेता रामचन्द्र पौडेल त्यहीँ हुनुहुन्छ,
रामचन्द्र पौडेलजीले। रामचन्द्र पौडेलजी आफू अन्याय परे भनिराख्नु भएको छ, तर तनहुँमा एउटा चाहिँ डेलिगेसन पठाएर चाहिँ तनहुँमा कति मान्छे अन्याय परेका छन् भन्ने खोजी त उहाँले गर्नु भएन नि त। कुरा त्यो हो, त्यो आखिरी त्यो देखिन्छ नि त। उहाँ चाहिँ अहिले न्यायमा म अन्याय पऱ्यो भनेर आफै भनिराख्नु भयो, त अरूलाई पनि न्याय गर्नुपर्ने नि त अन्याय पर्नेहरूले।
उहाँले त काङ्ग्रेस पार्टी नै अवैध भइसक्यो भन्दै हिँडिरहनु भएको छ।
होइन, वैध अवैध त अब कोही मान्छेले काङ्ग्रेस पार्टी स्थापना अहिले यो स्थापनाको पुस्ता पनि होइन, उहाँहरूले वैध भनेर यो वैध हुने, अवैध भनेर अवैध हुने पनि होइन। हेर्नु अब त्यो कुरा त उहाँले बुझ्न पर्ने विषय हो नि त तपाईँको। कोही एउटा मान्छेले यो वैध भयो अवैध भयो डिक्लेयर गर्ने राइट्स पनि छैन यो पार्टीमा त। यो हजारौँ मान्छेहरूले चाहिँ यसमा लागेर यत्रो वर्ष सङ्घर्ष गरेर यो डेमोक्रेसी चाहिँ तपाईँको स्थापना पुनर्स्थापना पछाडि चाहिँ यहाँसम्म आइपुगेको पार्टी हो। यो पार्टी चाहिँ उहाँहरूको कारणले चाहिँ बचेको चाहिँ मलाई थाहा छैन। आज तपाईँलाई म फ्याक्टै कुरा भनिदिन्छु, यो पुस्ताको कारणले मात्रै यो पार्टी चाहिँ बचेको। अनि के अरे यो चाहिँ के अरे तपाईँको के अरे उसमा चाहिँ झगडा छोड्यो भने त अहिले मिलिहाल्छ नि त तपाईँको हो। एक एक क्रियाशीलमा तपाईँ झगडा गर्नुहुन्छ गाउँको चाहिँ वडा अध्यक्षको, गाउँको एउटा साधारण कार्यकर्ता जस्तो, अनि कसरी चाहिँ तपाईँको पार्टी सञ्चालन हुन्छ तपाईँको?
ठिक छ, कुलोको चुरो
वैध अवैध पनि होइन, यो वैधै छ आजसम्म, यो कसैले भन्दा पनि होइन, यो वैधै छ, अधिवेशन हुन्छ, गराउनु पर्छ।
त्यो एउटा फ्रस्ट्रेसनको लेभल,
अब उहाँले कुन एङ्गलबाट भन्नुभयो त्यो अर्को कुरा हो नि त। वैध भएपछि भने अवैध, अवैध भएपछि त
शेरबहादुर देउवाप्रतिको आक्रोश
होइन। अब त्यो पनि होला तपाईँको। काङ्ग्रेस त अवैध हुँदा त सबै अवैध भइहाल्ला नि, म पनि हुँला, उहाँ पनि हुनुहोला, अरू पनि हुनुहोला तपाईँको। त्यो बाटोमा काङ्ग्रेसलाई पुर्याउन पनि हुन्न र त्यो खालि पब्लिकली भाषण गरेर मात्रै प्रेसर गरेर पनि भएन कि पार्टी निर्णय गर्ने ठाउँ पनि निर्णय गराउनु पऱ्यो कि। अब कस्तो भइसक्यो भने पार्टीमा पब्लिकमा जाने, एउटाले अर्कोलाई गाली गर्ने, यो आजित हुने अवस्थामा चाहिँ पार्टीलाई लान पनि हुँदैन तपाईँ।
हुन्छ। समय सकियो, अर्को वर्षमा फेरि पनि गफ गरौँला। हार्दिक धन्यवाद।
ल thank you, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता गोविन्द भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।